안녕하세요, नमस्ते साथीहरू, म तपाईकै कोरियन भाषा प्रशिक्षक दुर्गा तिवारी। आज चाहिँ म तपाईहरूलाई चाहिँ एउटा सूचनाको खुल्दुली मेटाउने प्रयास गर्नेछु। पोस्टरमा कति विद्यार्थी छन् होला, कोरिया कति विद्यार्थी एक वर्षमा दुई वर्षमा कति विद्यार्थी गए अनि चाहिँ कति विद्यार्थी छन् होला भन्ने चासो हुन्छ नि, त्यो चाहिँ अलिकति मेटाउने कोसिस गरेको छु। यहाँहरूले चाहिँ राम्ररी हेर्नुहोला है त। सूचना छ एउटा, हेर्नु त के छ भने हेर्नुहोस्, इपिएस शाखाले प्रकाशन गरेको रोस्टर विवरण बुझ्न कठिन भएको भए उक्त सूचना अनुसार 2022 देखि 24 अन्त्यसम्म एकमुष्ट विवरण यस प्रकार रहेको छ है। 22 देखि यहाँ हेरौँ, 2022 देखि 24 सम्म है, 22 देखि 24 सम्म चाहिँ कति विद्यार्थी पास भए, कति रोस्टरमा छन् हैन, अनि कति जाने प्रक्रियामा छन्, कति पर्खिरहेका छन् हैन, हो त्यो चाहिँ एउटा सूचना छ। हेरौँ के छ। टोटल 2022 देखि ध्यान दिनु होला है, 2022 हो यो, 022 देखि 2024 सम्मको है, 22 देखि 24 सम्मको है, 24 को अब 25 छ नि, 25 अब चाहिँ कति बाँकी छन्, कति चाहिँ गए भन्ने कुरा हेर्नु त। म्यानुफ्याक्चर क्षेत्रमा टोटल पासर कति भएका थिए, 32,722 जना है। हेर्नु त, 22 देखि 24 सम्म कति, 32,722 जना पास भएका छन् है। यसमा पनि तपाईँको चाहिँ यो अहिले 2024 मा चाहिँ अन्तिममा त्यो सेकेन्ड लटमा पनि पास भएकाको पनि त्यो सँगैको हो भने, अनि यो थर्ड लटको चाहिँ होइन है, फेरि थर्ड लटको चाहिँ यसमा समावेश छैन। थर्ड लटको चाहिँ पास फेल त छ, तर स्किल टेस्टको पास फेल आइसकेको छैन, त्यसैले त्यो समावेश छैन है त। अनि म्यानुफ्याक्चरमा टोटल एप्रुभ भएका रोस्टर भएको कस्तो हुन्छ भने तब पास भइसकेपछि कोरियामा चाहिँ यताबाट फाइल सेन्ड हुने हुन्छ हैन, मेडिकल भइसकेपछि अनि फाइल सेन्ड हुन्छ। फाइल सेन्ड भइसकेपछि कोरियाले चाहिँ यो कामदार कोरिया आउन ठिक छ भनेर चाहिँ एप्रुभ भएका है, रोस्टरमा पुगेका कति 22,424 जना छन् है। यसमा चाहिँ के छ भने एप्रुभ भएका जुन सेकेन्ड लटमा अनि त्यो अहिले 2024 को चाहिँ यो सेकेन्ड लट एकदम बुझ्नुपर्ने छ, सेकेन्ड लट अनि चाहिँ एउटा सिबिटी इक्जाम पनि भएको थियो। यो सिबिटी र सेकेन्ड लटको चाहिँ यसमा यो एप्रुभ कहीको चाहिँ भएको छैन, त्यो नभएकाको चाहिँ यहाँ समावेश छैन है, त्यो ध्यान दिनु होला। जसको फाइल यताबाट सेन्ड भयो त्यसको चाहिँ जो एप्रुभ भएका मात्र कति 22,424 जना है। त्योभन्दा पछि 2022 देखि अहिलेसम्मको जो 24 को चाहिँ जो फर्स्ट सेकेन्ड थर्ड लट छ नि, फर्स्ट सेकेन्डको त सबैको भएको छ होइन, सेकेन्ड लटमा चाहिँ कैको भएको छ कैको भएको छैन त्यस सम्बन्धी। अब अरू चाहिँ अब थर्ड लटको चाहिँ आएकै छैन है, यसमा समावेश छैन। म्यानुफ्याक्चर टोटल एलसी है, यसमा चाहिँ एलसी आयो कति 18,301 जना, 22,424 को एप्रुभ भएको छ है। अरू चाहिँ एप्रुभ हुन बाँकी छ। फेरि यसमा 32,000मा 22,000 को मात्रै एप्रुभ हुन्छ भन्ने होइन, 32,000मा 32,000कै एप्रुभ हुन्छ, 32,000मा केहीको हुँदैन होइन, नै भने चाहिँ प्रायको एप्रुभ हुन्छ, तर एप्रुभ भएका अरू चाहिँ कहीको सेन्ड मात्रै देखाएको छ, कहीको सेन्ड छ होइन, कहीको सेन्ड नभएको, सायद प्रायको सेन्ड भएको छ, त्यो एप्रुभ चाहिँ नभएका हुन् अरू बाँकी है, त्यो छ। अनि 18,301 जना है म्यानुफ्याक्चर एलसी आएको, लेबर कन्ट्याक्ट आएको, अब उताबाट सायौले चाहिँ हायर गरेको चाहिँ 18,301 जना। म्यानुफ्याक्चरमा टोटल फ्लाइट कतिको भएछ 15,621 जना, 2022 देखि 2024सम्म यतिजनाको चाहिँ फ्लाइट भइसक्यो। भनेपछि अब एलसी आएका 18,000 छन्, 15, 16, 17, 18, लगभग 3,000 को आसपास चाहिँ अब फ्लाइट हुन है बाँकी छन्। यी चाहिँ एलसी आइसकेका, केहीको क्यान्सल हुनसक्छ थोरैको होइन। अब यसमा चाहिँ लगभग अब यसमा यो घटाउनुहोस्, यसमा घटाइसकेपछि 18,000 कति बाँकी रह्यो हेरौँ त, 18,301 जना चाहिँ यो एलसी आएका छन् भने अरू रोस्टरमा भएका र अरू चाहिँ जो सेन्ड मात्रै भएका चाहिँ 18,000बाट 32,000 घटाउँदाखेरि चाहिँ लगभग 12,000 है, 12,000भन्दा केही कम चाहिँ अझै म्यानुफ्याक्चर क्षेत्रका छन् है। 11,800-900 तति 11,000 समथिङ छन् है, 11,000 समथिङ विद्यार्थी चाहिँ कामदारहरू चाहिँ अब म्यानुफ्याक्चर क्षेत्रका रहे है त। अब हेरौँ एग्रिकल्चर टोटल पासर, एग्रिकल्चरमा टोटल पासर 14,985लाई गराएको रहेछ भने एग्रिकल्चर टोटल एप्रुभ चाहिँ कति 14,396लाई चाहिँ एप्रुभ गराएको रहेछ हो। कोरियाले चाहिँ यति कामदार चाहिँ आउन सक्सेस छन् भन्यो। त्यसपछि एग्रिकल्चर टोटल एलसी आएको 6,136 जना, यो एकदम न्यून हो है। यो पास गराएको लेखी चाहिँ यति पास यति एलसी आउनु भनेको एकदम कम हो। हेर्नु त, 14,000मा चाहिँ 6,000, यो 2 वर्षको अन्तरालमा चाहिँ जम्मा 6,136 जना मात्रै गएका छन् 14,000मा है। यो चाहिँ म्यानुफ्याक्चरको ठिक छ, यो चाहिँ अलिकति एग्रिकल्चरमा चाहिँ पास गराउन धेरै पास गरायो, गल्ती गर्यो है। यो पास गराएर गल्ती गरेको हो। धेरै पास जति लानुपर्ने थियो त्यो पास गराएको। म्यानुफ्याक्चर क्षेत्रमा चाहिँ खासै त्यस्तो धेरै ऊहरू छैन होइन, जति पास छ के अब केही रहेका छन्, यिनीहरूको इस्यु हुनै छ होइन। अब इस्यु डेट आउला, अझै इस्यु होला म्यानुफ्याक्चरमा, त्यो भएन भने एग्रिकल्चरमा चाहिँ एकदम यो चाहिँ खराबै भन्छु है म चाहिँ। 6,000 मात्रै एलसी आएको छ भने 14,000मा चाहिँ 6,000को मात्रै एलसी आएको छ, बाँकी चाहिँ सबै अब पर्खाइमा छन् है। यो गलत भयो। एग्रिकल्चर टोटल फ्लाइट चाहिँ हेर्नु त 5,413 जना चाहिँ फ्लाइट भयो, 6,136 जनाको चाहिँ इस्यु भएको छ। अब यहाँ फ्लाइट हुन बाँकी पनि केही छन् है त। एग्रिकल्चर रोस्टरमा चाहिँ कति छन्? 8,260 जना है। अब यसमा चाहिँ कतिको रोस्टर क्यान्सल हुँदैछ होइन, 2 वर्ष पुगिसकेको छ भने अब यो चाहिँ अलिकति यो चाहिँ मिस्टेक नै गरे हो, यो चाहिँ धेरै पास गरायो एग्रिकल्चरमा, यो जति लानुपर्ने त्यति पास गराउनु पर्ने थियो है, त्यो भइहाल्यो है त। अर्को सिप बिल्डिङमा टोटल पासर 4,777 जना टोटल पास भयो। अनि ship building total approval roster, approve रोस्टरमा चाहिँ 4,686 जना रोस्टरमा राखेको थियो भने अब अरू ship building total LC issue 1,000, हेर्नु त यो पनि एकदम न्यून हो है। 4,686 जनामा चाहिँ 1,168 जनाको मात्रै लेबर कन्ट्याक्ट आउनु भनेको चाहिँ यो एकदम कम नै हो यो पनि है। अनि सिप बिल्डिङ टोटल फ्लाइट चाहिँ 988 है, 988 को चाहिँ फ्लाइट भयो, अरू बाँकी चाहिँ फ्लाइटको प्रतीक्षामा छन्। सिप बिल्डिङ रोस्टर रिमेनिङ 3,518 जना अझै प्रतीक्षामा रहेका छन् है, यतिजना चाहिँ प्रतीक्षामा छन्। अब यसमा पनि अब कतिको आउँछ होइन, कतिको अब नआउन सक्छ है। एग्रिकल्चर र यो एक नम्बर एग्रिकल्चर, दुई चाहिँ यो सिप बिल्डिङ क्षेत्रमा चाहिँ अलिकति समस्या नै देखियो यो हेर्दाखेरि चाहिँ। अब अर्को हेरौँ, अब यो भइहाल्यो है एग्रिकल्चर अनि सिप बिल्डिङ। टोटल हेरौँ, टोटल रोस्टरमा 41,506 जना, 41,506 जना टोटल रोस्टरमा थिए भने यसमा चाहिँ एलसी आएका कति भए? 25,605 जनाको एलसी आयो है। टोटल फ्लाइट चाहिँ 22,000 है, 22,022 जना चाहिँ अब टोटल कति केमा छन् अहिले? 22,022 जना फ्लाइट भइसक्यो। अब इस्यु चाहिँ यतिको इस्यु भएको थियो भनेपछि 22, 23, 24, 25, 3,500 अब समथिङ है, 3,500 अब समथिङजना, 500 नै भनौँ न, 550 भनौँ होइन, 550, 3,550 जना चाहिँ टोटल अहिले फ्लाइटको प्रतीक्षामा छन् है। हो, यिनीहरूको फ्लाइट छिटो होस्, छिटो। अब यिनीहरूको फ्लाइट चाहिँ अब कोहीको फ्लाइट आउने फ्लाइट सेड्युल त सबैको आएको छैन होइन, यसमा पनि कोहीको एलसीमा साइन भएको होला, कोहीको सिसिबिआई आएको होला होइन, त्यो होला। तर चाहिँ फ्लाइट सेड्युल आएकै यति त होइन, इस्यु भइसकेको यति हो है। यिनीहरूको पनि छिटो होस् कामना गरौँ। अनि चाहिँ यो यसको चाहिँ यसरी पास गराउन चाहिँ यो नहुने थियो एग्रिकल्चर र सिप क्षेत्रमा चाहिँ यत्रो धेरै है, अब अलि जति लाने हो त्यति पास गराउनु पर्ने थियो, यो चाहिँ एउटा एकदम कमजोर नै भयो है। अब यस्तो नहोस्। नोट, माथि उल्लेखित सङ्ख्याहरूमा सिबिटी र युबिटी है, सिबिटी अनि युबिटी दुवैलाई एकमुष्ट राखिएको छ है, यो चाहिँ दुवैको एकमुष्ट हो। साथै फाइल एप्रुभल नभएका, फाइल एप्रुभ नभएका म्यानुफ्याक्चर सेकेन्ड सिफ्ट, ध्यान दिनु, फाइल म्यानुफ्याक्चर एप्रुभ नभएका म्यानुफ्याक्चर जुन सेकेन्ड सिफ्ट थिए त्यो र सिबिटी 2024 मैले अगाडि भनेको थिएँ नि, त्यो डाटा पनि रोस्टरमा हिसाब गरिएको छैन है। रोस्टरमा चाहिँ यो सेकेन्ड सिफ्ट एप्रुभ नभएका, जसको एप्रुभ भएको छैन तिनीहरूको र अनि सेकेन्ड सिफ्टकाको अनि 2024मा सिबिटी दिएकाको चाहिँ रोस्टरमा हिसाब गरिएको छैन, तर पासरमा हिसाब गरिएको छ। जो पासमा हिसाब गरिएको छ त्यो पास भयो भन्नेमा हिसाब गरिएको छ, तर रोस्टरमा चाहिँ तिनीहरूको हिसाब गरिएको छैन है। माथिको विवरणमा सर्भिस फरेस्ट रोस्टरमा नभई एग्रिकल्चरमा है, जुन चाहिँ पहिले रोस्टरमा रोस्टर परिवर्तन गरेका थिए तिनीहरू सबै एग्रिकल्चरमा आएर बसेका छन् है। यही नै हो सूचना, यहाँहरूलाई चाहिँ यो सूचना राम्ररी हेर्नु होला है। यही नै सूचना यो आएको छ एउटा।
कति छन् होइन, रोस्टरमा कति पास कति गरायो भन्ने कुरा है त। ल, अहिलेसम्म त्यहाँ यहाँहरूले हाम्रो भिडियो हेर्नुभयो, यहाँहरूलाई धेरै धन्यवाद भन्दै हामीसँग यस्तै सूचनाको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला भन्दै बिदा हुने अनुमति चाहन्छु। नमो खसुविधा।